6 को ए नम्बर, एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए तर 20% दुवै विषयमा अनुत्तीर्ण भएर 550 जना विद्यार्थीहरू दुवै विषयमा उत्तीर्ण भएको पाइयो। यसका आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भने यो चाहिँ प्रतिशतको हिसाब आयो साथीहरू, गाइजहरू। प्रतिशतको हिसाबको आधारमा चाहिँ एउटा सम्मिलित विद्यार्थीहरूमध्ये भने परीक्षामा कति विद्यार्थी सम्मिलित छ थाहा छैन, हामी मानौँ परीक्षामा सम्मिलित विद्यार्थी बराबर एक्स मानौँ। परीक्षामा सम्मिलित विद्यार्थीहरू एक्स मानौँ। आई नम्बरको माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गरौँ है, सिधै भेनचित्रमा जाउँ। ल, 555 जना विद्यार्थीहरू दुवै विषयमा उत्तीर्ण भएको पाइयो भने 550 जना विद्यार्थीहरू दुवै विषयमा उत्तीर्ण भएको पाइए। एउटा परीक्षामा सम्मिलित विद्यार्थी 70% अङ्ग्रेजीलाई ई मानौँ, 60% गणितमा म्याथलाई एम मानौँ होइन। कतिले विद्यार्थीहरूमा 70% अङ्ग्रेजीमा भनेको एक्सको 70% माइनस मात्र भनेर देखाइन, 555 550 गर्नु पऱ्यो। त्यसपछि 60% गणितमा भनेपछि एक्सको 60% माइनस 550 गर्नु पऱ्यो। अनि 20% दुवै विषयमा अनुत्तीर्ण भयो भने चाहिँ एक्सको 20% के गरे त दुवै विषयमा अनुत्तीर्ण भए। भेनचित्र कम्प्लिट भयो। आइआई नम्बरको परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भने यहाँ एक्सको मान पत्ता लगाउने हो, युनियनबाटै जाने हो। यो पनि सजिलै छ, एकदम सजिलो छ, त्यति गाह्रो छैन। युनियनबाट जाने चाहिँ युनियनलाई हामीले परीक्षामा सम्मिलित विद्यार्थी भनेर एक्स माने हामी, एक्स हो युनियन भनेको। एक्स बराबर अब सबै जोड्ने हो, प्लस यो प्लस यो प्लस यो जोड्ने है त। एक्सको 70% माइनस 550 प्लस 550 प्लस एक्सको 60% माइनस 550 प्लस एक्सको 20%। ल ल हेर्नुहोस् है त, एकदम सजिलो भयो। ठ्याक्कै अघिल्लो हामीले परीक्षामा जम्मा विद्यार्थी सम्मिलित जम्मा विद्यार्थी भनेको कति हो? एक्स। एक्स विद्यार्थी भनेको एक्स भनेको चाहिँ युनियन हो, यो यसमा यो युनियन हो। मैले पहिला पनि अघिल्लो अघिल्लो भिडियोमा नै हजुरहरूलाई भनिसकेको छु। एक्स भनेको चाहिँ युनियन भनेको चाहिँ यो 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 र यो प्रत्येक भेन डायग्रामको प्रत्येकलाई जोडेपछि चाहिँ के आउँछ त? युनियन आउँछ। अब यसरी नै त्यही तरिकाबाट सूत्र नलगाइकन चाहिँ तपाईँहरूलाई यहाँबाट यसमा पनि सूत्र नलगाइकन सिकाउँदैछु मैले। एउटा माइनस 550 र एउटा प्लस 550 गयो। एक्सको 70% भनेको 70% भनेको 70का तल 70 70 डिभाइडेड बाई के भयो क्यालकुलेटर, 70 डिभाइडेड बाई 100, 70 डिभाइडेड बाई 100 भनेको कति आयो त भन्दाखेरि यो भनेको 0.70 एक्स प्लस यो भनेको 0.60 एक्स माइनस 550 छँदैछ प्लस एक्सको 20% भनेको 0.20 एक्स। एक्स बराबर 0.70 प्लस 0.60 प्लस 0.20 सबै जोड्दा कति आयो त भन्दाखेरि 3का तल 2।
1.5 एक्स आयो माइनस 550। भनेपछि यो 1.5 एक्सबाट एक्स घटाउँदा कति आउँछ त? 0.5 एक्स आउँछ। 0.5 एक्स बराबर कति आउँछ त? 550 आउँछ। एक्स बराबर 550का तल 0.5, यो भनेको कति आउँछ त? अब एक्स बराबर कति आउँछ भन्दा 1100 आउँछ। भनेपछि परीक्षामा सम्मिलित कतिजना विद्यार्थीहरू रहेछन् त? 1100 विद्यार्थीहरू रहेछन्। अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थी, अङ्ग्रेजी मात्र भने अङ्ग्रेजी मात्र भनेको कति हुने भयो त भन्दाखेरि यति हो अङ्ग्रेजी मात्र भनेको। यो भनेको 1100 इन्टु 1100को 70% माइनस 550 हो। यो भनेको एउटा दुईवटा एउटा दुईवटा शून्य गयो। यो भनेको कति आउँछ त भन्दाखेरि 220 आउँछ। यो क्यालकुलेसन गरेर यो घटाउँदा कति आउँछ त? 220 आउँछ। त्यस्तै 6 को बी नम्बरको क्वेसन, कक्षा 10 को परीक्षा लिएर बसेका केही विद्यार्थीहरूमा गरिएको सर्वेक्षण अनुसार भने यसमा विद्यार्थी सङ्ख्या छैन, जम्मा विद्यार्थी सङ्ख्या बराबर एक्स मानौ। जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौ। कक्षा 10 को परीक्षा 60%ले विज्ञान पढ्ने रहेछन् रे। भनेपछि यसलाई पनि सुरुमै भेन चित्रमा जाऊँ, माथिको तथ्यलाई भेन चित्रबाट देखाऊँ भने होइन, भेन चित्रबाट सिधै जाऊँ है त। विज्ञानलाई एस मानौँ, व्यवस्थापनलाई म्यानेजमेन्टलाई म्यानेजमेन्ट भन्छ एम मानौँ। विज्ञान र व्यवस्थापन कुनै पनि रुचिको जानकारी गराएनन्। 10%ले विज्ञान र व्यवस्थापन कुनै पनि भनेको विज्ञान र व्यवस्थापन एक्सको 10% यहाँ बाहिर हुने भयो। 60%ले विज्ञान गरेको छ, 60%ले विज्ञान, 400 जनाले विज्ञान र व्यवस्थापन दुवैको 400 यहाँनिर हुने भयो। यहाँ भनेको एक्सको 60%, 60% माइनस 400, यहाँ भनेको एक्सको 70% माइनस 400। आइआई नम्बरमा जाऊँ। आइआई नम्बर अनुसार आइआई नम्बरले के सोधे भन्दा सर्वेक्षणमा जम्मा कति विद्यार्थीको सहभागिता रहेको रहेछ अरे, सर्वेक्षणमा कतिजना विद्यार्थीको सहभागिता रहेछ नि, त्यो पनि त्यही हो। ठ्याक्कै युनियन भनेको हामीले एक्स माने होइन, एक्स बराबर सबै जोड्ने, एक्सको 60% माइनस 400 प्लस 400 प्लस एक्सको 70% माइनस 400 प्लस एक्सको 10%। एक्स बराबर 400 400 गयो, यो भनेको 0.60 एक्स प्लस यो भनेको 0.70 एक्स माइनस 400को 400 प्लस यो भनेको 0.10 एक्स। एक्स बराबर 60 6 दुना 12, 1 तेह्र 130, 140 भनेको 1.4 एक्स माइनस 400 आयो। यो भनेको अब योबाट यो घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 1.4बाट 1 घटाउँदाखेरि आउँछ 0.4 एक्स आउँछ, बराबर 400 हुने भयो। देयरफोर एक्स बराबर कति आउने भयो त भन्दाखेरि 400को तल 0.4 भनेको कति आउने भयो त 1000, 1 2 3, 1000 आउने भयो भनेपछि कतिजना परीक्षामा गरिएको सर्वेक्षण अनुसार केही विद्यार्थी कति विद्यार्थीमा सर्वेक्षण गराएछन् भन्दाखेरि जम्मा विद्यार्थी कति रहेछन् त? 1000 जना रहेछन्। विज्ञान मात्र पढ्न रुचि देखाउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् रे। आइआइआईमा विज्ञान मात्र भनेको कति हुन्छ? विज्ञान मात्र पढ्न रुचि देखाउने विद्यार्थी, विज्ञान मात्र पढ्न रुचि देखाउनेको कति हो त भन्दाखेरि एक्सको 60% माइनस 400, यो भनेको 1000 इन्टु 60का तल 100 माइनस 400 गर्दा कति आउने भयो त भन्दाखेरि यो भनेको 600 आउने भयो। 600 माइनस 400, 600 माइनस 400 भनेपछि कतिजना आउने भयो त? 200 जना आउने भयो। ल हेर्नुहोस् है त, एक्सको 60% विद्यार्थीले के मन पराउँछन्? साइन्स मन पराउँछन्। अनि इन्टरसेक्सन साइन्स र म्याथ मन पराउने 400 जना छन्। 400 घटाउन परिहाल्यो। अनि 400 घटाएपछि बाँकी रह्यो कति भन्दा एक्सको 60% भनेको 600 आउँछ। अनि 600बाट 400 घटाएपछि कति आयो त? 200 आयो। Thank you. अब 6 नम्बरको बी चाहिँ मैले गरेँ, सी चाहिँ अर्को भिडियोमा आउँछ। धन्यवाद।